संविधान बहसमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यति बेला संविधान सभालाई व्यथा लागेको छ। संविधानको प्रसव वेदनामा हामी रहेका छौँ। दिनगन्ती सुरु भइसकेको छ। 8 वर्षको संविधान सभाको निरन्तरको बहस र 60 वर्षदेखिको राजनीतिक आन्दोलनले नयाँ गति र नयाँ दिशा लिँदैछ। एउटा मूर्त प्रयोगको घडीमा हामी पुगेका छौँ। यही घडीलाई विशेष रूपमा समीक्षा गर्नका लागि हामीले नयाँ अध्याय संविधान बहस थालेका छौँ। आजको अध्यायमा हामीले दुईजना विश्लेषकलाई निम्ताएका छौँ, गेजा शर्मा वाग्ले र विजयकान्त कर्ण। विजयकान्त कर्णले दिएको समयसम्म आइपुग्नु भएको छैन। हामी उहाँ आउन साथ स्वागत गर्नेछौँ। यति बेला हामीसँग गेजा शर्मा वाग्ले हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद नारायणजी।
अहिले जन्मिँदै गरेको संविधान मुलुकका लागि मूल्या पर्छ कि भन्ने चिन्ता आम रूपमा देखिएको छ। तपाईँको दृष्टिकोणमा के छ?
विगत 8-9 वर्षदेखि संविधानको बारेमा निरन्तर बहस हुँदै आइरहेको हो। अब हामी अहिले के भन्दा बहसबाट निष्कर्षतर्फ अथवा निर्णयतर्फ जाने दिशामा छौँ र नयाँ संविधान अथवा राज्यको पुनर्संरचना जस्ता यस्ता जटिल मुद्दा हुन्, त्यसको बारेमा सहज रूपमा निष्कर्षमा पुग्न गाह्रो हुन्छ र विश्वका, मेरो विचारमा विश्वका कुनै पनि संविधान सबै समुदाय, वर्ग, क्षेत्र, भूगोलका लागि सर्वस्वीकार्य नहुन सक्छ। तथापि बहुसङ्ख्यक नेपाली जनताले स्वीकार गर्ने प्रकृतिको एउटा लोकतान्त्रिक, जसले राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता, भौगोलिक अखण्डतालाई सुनिश्चित गर्ने खालको संविधान बन्छ। यद्यपि केही जाति, क्षेत्र, वर्ग र भूगोल विशेषका केही समुदायको अथवा नेपाली नागरिकको चाहिँ असन्तुष्टि चाहिँ छ, असहमति पनि छ। तथापि संविधान जारी भइसकेपछि पनि उक्त असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कुरामा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको प्रतिबद्धता भएको कारणले गर्दा यो संविधानप्रति आशावादी हुन सकिन्छ।
मैले प्रतीकात्मक रूपमा एउटा शब्द प्रयोग गर्न चाहेँ, कोखै बाँझो रहनुभन्दा जस्तो जन्मे पनि सन्तान त जन्मियो भनेर हामीले संविधानलाई चित्त बुझाउने बाटो मात्रै हो कि वास्तवमा यो अलिकति गतिशील नै जन्मिँदैछ?
संविधान भनेको यसै पनि गतिशील दस्तावेज हो र सङ्घीय प्रणाली भनेको प्रगतिशील र परिवर्तनशील प्रणाली हो। त्यस कारणले अब प्रारम्भमा यद्यपि तपाईँले साङ्केतिक रूपमा मूल्याको पनि कुरा गर्नुभयो होइन, अब कोख बाँझो रहनुभन्दा एउटा सन्तति भए, सन्तान राम्रो भए, अझ नेपाली सोसाइटीमा त, नेपाली समाजमा त सन्ततिप्रति हाम्रो अघोर आस्था पनि छ, ऊ पनि छ, विश्वास पनि छ। त्यस हिसाबले गर्दा चाहिँ सन्तति निस्किनु स्वयंमा सुखद पक्ष हो। तर मेरो विचारमा चाहिँ सन्तति चाहिँ के भन्दा अथवा सन्तान अथवा मूल्या हुँदैन र यसले चाहिँ संविधानको रूपमा जुन सन्तति हामीले पाइरहेका छौँ यो चाहिँ एउटा गतिशील दस्तावेज हो र यो दस्तावेजलाई र अनि राजनीतिक दलहरूको प्रतिबद्धता अनुसार चाहिँ जुन जाति, वर्ग, क्षेत्र, समुदायका निश्चित भूगोलका समुदायको जुन खालको असहमति छ, विरोध छ, त्यसलाई संशोधन गर्न सकेको सम्बन्धमा मेरो विचारमा गतिशील दस्तावेज हुन सक्छ।
तर हामीले नजिरहरू हेऱ्यौँ भने 2047 सालको संविधान बन्दै गर्दा तत्कालीन जनमोर्चाको सानो विरोध त्यहाँ थियो। नेकपा एमाले 27 बुँदामा असन्तुष्टि व्यक्त गरेको थियो, तर त्यसले औपचारिक रूपमा त्यसलाई दर्ज गराएको थिएन। त्यति मसिनो असन्तुष्टिको स्वरले व्यापक रूप लियो। तर आज त हामी कर्फ्यूका बीचमा, आम हडतालका बीचमा, त्यसपछि मानिसहरूलाई नजरबन्दमा राखेर जुन हिसाबले संविधान घोषणा गर्दैछौँ र असन्तुष्टिको व्यापकता निकै फराकिलो छ, त्यो हिसाबले त यो संविधानको जारी नहुँदै दिनगन्ती सुरु हुने सम्मका अभिव्यक्ति पनि आएका छन् नि।
तपाईँको प्रश्न स्वाभाविक हो। यदि हामीले अत्यन्त समृद्ध लोकतान्त्रिक पद्धति र स्थापित राजनीतिक प्रणाली भएका देशहरूको संविधान निर्माणको नजिर अथवा इतिहासलाई अध्ययन गऱ्यौँ भने पनि नेपालको संविधान निर्माणको प्रक्रियाभन्दा मौलिक रूपमा पृथक छैन। त्यस कारणले मेरो विचारमा संसारभरि सर्वस्वीकार्य संविधान कुनै पनि देशको थिएन, अहिले पनि छैन र भविष्यमा पनि हुने छैन। त्यस कारणले नेपालमा जुन खालको बहस भयो अथवा अहिले जुन खालको असहमति छ अथवा बन्द हडताल अथवा हिंसा प्रतिहिंसाका पनि श्रृङ्खलाहरू छन्, यद्यपि हिंसा प्रतिहिंसाको श्रृङ्खला हुनु चाहिँ राम्रो होइन, शुभ सङ्केत होइन। अहिले पनि 34-35 जना नेपाली नागरिकहरूको चाहिँ मृत्यु भइसकेको छ, त्यसप्रति त्यो दुःखद घटना हो, त्यसप्रति म चाहिँ दुःख व्यक्त गर्न चाहन्छु। तथापि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गर्ने क्रममा जति पनि 62-63 को आन्दोलनबाट उपलब्धि भएका राजनीतिक उपलब्धिहरू थिए, त्यसलाई संस्थागत गर्ने क्रममा सम्पूर्ण नेपाली, सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण नेपाली जनता, भाषा, धर्म, जाति, संस्कृति र भूगोल विशेषका समुदायको भावनाको प्रतिनिधित्व नहुन पनि सक्छ। त्यस कारणले त्यसप्रति असन्तुष्टि राख्नु चाहिँ स्वाभाविक हो। अहिले पनि खास गरी तराई र तराईमा पनि केही समुदायका को चाहिँ यस संविधानप्रति असहमति देखिन्छ। त्यस कारणले म उहाँको असहमतिलाई चाहिँ म सम्मान गर्छु।
तर अहिलेको संविधान
तथापि जुन जुन खालको परिदृश्य देखिया छ,
गेजाजी, जस्तो अहिलेको संविधानमा एउटा कुनै समुदाय आफू ठगिएको, कुनै भूगोल आफू ठगिएको मनोविज्ञानबाट अहिले ग्रसित रूपमा आउँदैछ भनेपछि हामीले त सबैलाई मिलाउनका लागि, सबैको पहुँच र प्रभावलाई विस्तार गर्नका लागि, अझ विशेष गरी हामी सङ्घीय स्वरूपमा त्यसकारण जाँदै थियौँ, जसले सामर्थ्य पाएका थिएनन् उनीहरूलाई सामर्थ्य दिन, जसले पहिचान पाएका थिएनन् पहिचान दिनका लागि, न यो सामर्थ्य सहितको भयो न पहिचान सहितको भयो भनेर मानिसहरूले त यसलाई त गम्भीर प्रश्न तेर्साइराखेका छन् नि।
तपाईँले आशंका गरे जस्तै संविधान भनेको निकासका लागि थियो अथवा द्वन्द्वको समाधानका लागि थियो अथवा विकास र समृद्धिको मूलद्वार खोल्नका लागि थियो अथवा नेपाली अधिकांश नेपाली जनताको भावना अनुरूप चाहिँ लोकतान्त्रिक संविधान बन्दै हुने थियो। कतै संविधान जारी भएपछि अर्को द्वन्द्व त हुने होइन, यसले गर्दा चाहिँ अर्को समस्या त सिर्जना गर्ने होइन भन्ने आशंका तपाईँको र मेरो जस्तै अधिकांश नेपाली जनताको छ। त्यस कारणले त्यो आशंका स्वाभाविक हो। किन भन्दा हामी जुन परिदृश्यमा, जुन पृष्ठभूमिमा, जुन परिवेशमा नयाँ संविधानको धारामाथि चाहिँ दफावार छलफल बानेश्वरको संविधान सभामा भइरहेछ, तर देशका अन्य भूभागहरूको परिस्थिति फरक छ। तराईको परिस्थिति फरक छ, पश्चिम तराईको परिस्थिति फरक छ, मध्य तराईको परिस्थिति फरक छ, कहीँ चाहिँ दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको छ, नेपाली सेना लगायत सुरक्षा निकायहरूलाई चाहिँ परिचालन गरिएको छ, सुरक्षा निकायको गोलीबाट चाहिँ नेपाली नागरिकको मृत्यु भएको छ, अथवा प्रदर्शनकारीहरूको हिंसात्मक गतिविधिको कारणले गर्दा सुरक्षाकर्मीहरूको पनि निधन भएको छ। नेपाली जनता त्रसित छन्। करिब एक महिनादेखि देशका विभिन्न भूभागहरू चाहिँ बन्द, हडताल, आगजनीबाट गुज्रिएको छ। यी समग्र परिदृश्यहरूको आधारमा विश्लेषण गर्दा त्यो खालको परिस्थिति सिर्जना हो कि हुन्छ कि भन्ने आशंका छ। तर मेरो विचारमा मैले पनि भने हामी चाहिँ भन्दा प्रसव वेदनाको पीडाको प्रक्रियामा छौँ। त्यस कारणले हरेक नयाँ सन्ततिको जन्म हुने क्रममा त्यो चाहिँ आमालाई थाहा हुन्छ होइन, जननीलाई थाहा हुन्छ होइन, सन्ततिको जन्म दिने क्रममा कुन खालको प्रसव वेदनाबाट गुज्रनुपर्छ भन्ने। त्यस कारण हामी त्यही प्रक्रियामा छौँ। मेरो विचारमा मैले प्रारम्भमा पनि भने र म अहिले फेरि पनि जोड दिन्छु, यो संविधानप्रति मेरो पनि पूर्ण सहमति छैन।
जस्तो हामीले मातृत्वको कुराकानी,
तर पनि यो एउटा गतिशील दस्तावेज भयो भने यसलाई चाहिँ असन्तुष्ट जाति, वर्ग, क्षेत्र, समुदायका मागहरूलाई पनि संशोधन गरेर फेरि संविधान जारी भएपछि संशोधन गरेर अगाडि बढ्ने जुन दृढता राजनीतिक दलहरूले गरेका छन्, यही त्यो दृढतालाई कार्यान्वयन गरे भने यसप्रति सकारात्मक र आशावादी हुन सकिन्छ।
जस्तो मातृत्वको बारेमा थुप्रै कविताहरू लेखिएका छन्, थुप्रै लेखहरू लेखिएका छन् र त्यसको सारमा के भनिन्छ भने जति नै पीडा होस्, जब एउटी आमाले नव शिशुलाई देख्छिन् त्यो पीडा भुल्ने खालको हुन्छ, सबै पीडाहरू प्लेजरमा, पेन प्लेजरमा बदलिन्छ, पीडा उन्मुक्तिमा बदलिन्छ भनिन्छ। तर हामीसँग जन्मिँदै गरेको संविधान हेरेर चित्त बुझाउन सकिने आधार छैन भनेपछि पीडा पनि रहने, यतातिर सन्तुष्टि पनि नहुने, हामी त झन् अकर्मण्यतामा फस्ने स्थिति रह्यो नि।
अब प्रतीकात्मक रूपमा तुलना गर्दा अहिले जसरी संविधान निर्माणको प्रक्रियामा छौँ अथवा जारी गर्ने प्रक्रियामा छौँ, हामी एउटा जननीको प्रसव पीडासँगै चाहिँ हामी तुलना गर्न सक्छौँ प्रतीकात्मक रूपमा। तर तपाईँले भने जस्तै जसरी जुन खालको पीडा हुन्छ त्यो चाहिँ के भन्दा पेन पनि प्लेजरमा ट्रान्सफर्म हुन्छ। जब एउटा नवजात शिशुको मुहार देख्छिन् होइन जननीले अथवा माताले, त्यसको चाहिँ प्लेजर अर्कै हुन्छ होइन। तर यो चाहिँ के भन्दा राजनीतिक प्रक्रिया भयो, यो चाहिँ के भन्दा नयाँ संविधान निर्माणको प्रक्रिया भयो, यो चाहिँ के भन्दा संविधान निर्माणको प्रक्रिया भयो, राज्यको पुनर्संरचनाको प्रक्रिया भयो। यी सम्पूर्ण नेपाली जनताको भावनाको प्रतिनिधित्व गरेर जारी हुनुपर्ने एउटा मूल दस्तावेजको प्रक्रियामा त्यहीसँग प्रतीकात्मक रूपमै तुलना गरे पनि ठ्याक्कै त्यही चाहिँ प्लेजर यता होला कि नहोला भन्ने कुरामा चाहिँ बहसको विषय हो। नारायणजी पनि प्रारम्भमा पनि भने र सर्वस्वीकार्य संविधान हुन सक्दैन। त्यस कारणले मेरो विचारमा सापेक्षिक रूपमा अहिले हामी प्रसव पीडाबाट छौँ, केही जाति, वर्ग, क्षेत्र, समुदायको असहमति चाहिँ छ, तर संविधान जारी भइसकेपछि अहिलेको जुन परिदृश्य छ त्यो परिदृश्य चाहिँ परिवर्तन हुन्छ। यद्यपि सम्पूर्ण नेपाली जनताले नै दीपावली नै गर्लान् भन्ने अपेक्षा मेरो पनि छैन, मेरो पनि यो संविधानप्रति केही रिजर्भेसन छ। तर जुन रूपमा आम रूपमा चाहिँ विश्लेषण गरेको छ होइन, नयाँ संविधान जारी हुनासाथ अर्को हत्या हिंसाको श्रृङ्खला प्रारम्भ हुन्छ, मधेस ठप्प छ, सेना परिचालन गर्ने, निषेधाज्ञा जारी गर्ने, दङ्गा क्षेत्र घोषणा गर्ने, कर्फ्यू जारी गर्ने, यतिका नेपाली जनताको नागरिकको हत्या भइसक्यो, अब यो प्रक्रियाबाट चाहिँ हुँदैन भन्ने जसरी सतही विश्लेषण गरेको छ त्यो विश्लेषणमा चाहिँ म धेरै सहमत छैन।
अर्को पाटोबाट हेर्दा पहिलो संविधान सभाले संविधान दिने तयारी गर्दै गर्दा ठुलो मात्रामा आन्दोलनहरू भएका थिए, विघटन भएपछि अथवा अवसान भएपछि ती स्वतः निस्तेज भए। त्यस्तै गरी अहिले आन्दोलन जो भइराखेको छ, संविधान जारी भइसकेपछि त्यसै सेलाउने लक्षण पनि तपाईँ देख्नुहुन्छ?
यत्तिकै सेलवाला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा नारायणजी, कतिपय जाति, वर्ग, क्षेत्र, समुदाय र भूगोल विशेषका नागरिकहरूको असहमति छ, जुन असहमति हिंसात्मक रूपमा पनि सडकमा चाहिँ प्रस्फुटित भइरहेछ। त्यस कारणले संविधान जारी गर्नासाथ यो सम्पूर्ण समस्याको समाधान भइहाल्छ र निश्चित भइहाल्छ जस्तो त मलाई लाग्दैन। किन भन्दा कतिपय जाति, क्षेत्र, वर्ग, समुदाय र भूगोल विशेषका नागरिकको जेन्युन के भन्दा अब मागहरू पनि छन् होइन। त्यो मागलाई संविधान निर्माणका क्रममा संवाद र सहमति मार्फत सम्बोधन गरिनु पर्थ्यो।
तपाईँले देखेको जेन्युन माग कुन हो?
होइन, निश्चित रूपमा बहस गर्दाखेरिमा चाहिँ के भन्दा मैले चाहिँ दुईवटा समुदायलाई अलिकति अन्याय भयो जस्तो लाग्छ मलाई। के भन्दा एक चाहिँ पहाडमा मगर समुदाय र तराईमा चाहिँ थारू समुदाय।
अत्यन्त प्रोभोकेटिभ रूपमा आइराखेको छ कि पर्साको ठोरी गाविसमा पहाडी समुदायको जनसङ्ख्या धेरै थियो, उनीहरूलाई पहाडी बाहुल्य क्षेत्रमा बस्छौँ भनिसकेपछि उनीहरूको माग सम्बोधन गरियो। तर कैलालीको दुईवटा क्षेत्रमा रहेका थारूहरूले हामीलाई बाँके बर्दिया सहितको प्रदेशमा राखिदेऊ, हामी माथि जाँदाखेरि अल्पमतमा पर्छौँ भन्दा त्यसलाई सम्बोधन गरिएन। यहाँ ब्राह्मणवादी सोचले संविधान बनाइएको छ भन्ने मनोविज्ञान त हाबी भएको छ नि त।
होइन, यो खालका टिप्पणीहरू पनि नभएका होइनन्, त्यो टिप्पणीसँग म पूर्ण रूपमा सहमत छैन। यद्यपि चार राजनीतिक दलहरूले 6 प्रदेशको मोडेल आइसकेपछि विशेष गरी पश्चिम तराईको कैलाली, सुर्खेत, कर्णाली लगायतका क्षेत्रहरूमा आन्दोलन भयो होइन। अब त्यसमा के भन्दा कर्णाली र सुर्खेतको आन्दोलनलाई चाहिँ त्यहाँको मागलाई चाहिँ तुरुन्तै सम्बोधन गरियो, तर कैलाली लगायतका तराई का मागलाई चाहिँ सम्बोधन गरिएन भन्ने निष्कर्षसँग चाहिँ म सहमत छु। त्यो मागलाई पनि, थारू समुदायको मागलाई पनि राजनीतिक दलहरूले 6 प्रदेशबाट 7 प्रदेशको मोडेलमा जाने क्रममा सम्बोधन गर्नुपर्थ्यो। त्यो चाहिँ प्राविधिक त्रुटि हो। त्यस कारणले जब कर्णाली र सुर्खेतको मागको सम्बोधन हुन्छ अथवा बागलुङको मागको सम्बोधन हुन्छ भने होइन, अब कैलालीको किन नहुने, थारू समुदायको किन नहुने, अथवा ठोरीको किन नहुने, अथवा पूर्वी तराईको किन नहुने भन्ने आवाज चाहिँ स्वाभाविक हो। तथापि त्यही मागको आधारमा सम्पूर्ण प्रक्रियालाई नै अवरुद्ध गरिनु पर्थ्यो र त्यही मागको आधारमा नै जुन खालको हिंसात्मक प्रकृतिका गतिविधिहरू भइरहेछन् त्यसलाई चाहिँ पूर्ण रूपमा समर्थन गर्नुपर्छ भन्ने विचारसँग चाहिँ म सहमत छु।
अहिले दलहरू यति धेरै हठमा लागे कि जस्तो हामीले देख्यौँ धर्मनिरपेक्षताको विरुद्धमा देशव्यापी रूपमा आवाज आएको थियो, दलहरूले शब्द परिवर्तन गर्न आवश्यक ठानेन, तर शब्दको परिभाषा संवैधानिक रूपमै परिवर्तन गर्न चाहिँ उनीहरूले उचित ठाने।
अब नेपालमा केही शब्दावलीहरू छन्, ती अत्यन्त विवादास्पद छन्। एउटा चाहिँ धर्मनिरपेक्षता, अर्को चाहिँ आत्मनिर्णयको अधिकार लगायत केही यस्ता शब्दावलीहरू छन्। ती शब्दावलीको नेपाली परिवेशमा नेपालीमा अनुवाद गर्ने क्रममा त्यसको बारेमा चाहिँ अलिकति बहस हुँदै आएको छ। अहिले पनि राजनीतिक दलहरूको बिचमा पनि धर्मनिरपेक्षताको बारेमा बहस छ। तर मेरो विचारमा अन्तरिम संविधानमा नेपाललाई चाहिँ धर्मनिरपेक्ष भनेर घोषणा गरिसकेपछि र प्रमुख राजनीतिक दलहरू सबै त्यसैमा सहमत भइसकेपछि मेरो विचारमा त्यसबाट पछाडि हट्न सक्ने सम्भावना चाहिँ राजनीतिक दलहरूको थिएन। तर जसरी विगत दोस्रो संविधान सभाको निर्वाचनभन्दा पछाडि धर्मनिरपेक्षताको विरुद्धमा र हिन्दू राज्यको पक्षमा जसरी आवाज उठ्यो सशक्त रूपमा, त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने मनोविज्ञानले चाहिँ काम गरेको छ। तर मनोविज्ञानले काम गर्ने क्रममा त्यो शब्दावलीको अर्थ मात्रै उल्टो भएको चाहिँ स्वयंमा त्यो धारा नै वर्णसङ्कर भएको छ। त्यो चाहिँ एउटा नेपाली मौलिक नेपाली उसमा चाहिँ।
यसैबीच विजयकान्त कर्णजी आइपुग्नु भएको छ, यहाँलाई स्वागत गर्दछु। तपाईँ ढिलो गरी आउनुभयो, देशमा पनि ढिलो गरी संविधान आउँदैछ। यो आउँदै गरेको संविधानले देशलाई निकास देला भनेर मान्न सकिन्छ?
बडा अप्ठ्यारो कुरो है, ज्योतिष त म होइन होइन, राजनीति शास्त्रको विद्यार्थीले हेर्दाखेरि कन्स्टिट्युसन एउटा सोसल कन्ट्र्याक्टको डकुमेन्ट्स हो, जसमा विभिन्न सामाजिक समूहहरू, राजनीतिक समूहहरूले आफूलाई देख्नुपर्छ र त्यसले के गर्छ भने नेसनलाई युनिफाइड गर्ने र नेसनलाई फरवर्ड लुकिङतिर लाने भन्ने एउटा मात्र सबै कुरो होइन, तर धेरै कुरो हो।
विजयजी, जस्तो वार्ताको लागि आह्वान पनि भए, हिजो मधेस आन्दोलनलाई बिट मार्दै गर्दा हेलिकप्टरबाट रातारात नेताहरू ल्याएर दूतावासमा सम्झौता पनि भएका थिए। आज चाहिँ हामीले घन्टौँ त्यत्तिकै खेर फाल्यौँ भनेपछि हाम्रो नियतमा खोट छ। हामी नेताहरू स्थापित गर्ने गोलचक्करमा लागेका छौँ मधेसमा विशेष गरी।
फेरि यस्तो छ, वार्ता भएकै होइन, वार्ताको प्रयासै भएको छैन। प्रधानमन्त्रीज्यूसँग धेरैचोटि नेताहरूको कुराकानी भएको छ कि वार्ता र कुराकानीमा अर्थ राख्छ। हिजो बिहानै गएका थिए त थारू के अरे आयोग टोली वार्ता गर्नलाई, वार्ता किन भएन त? ल मधेस इलेक्सनलाई छोडौँ, उनीहरू गएनन्। हुन कि एक दिन अगाडि शनिबार चाहिँ के अरे बेलुका चाहिँ मधेसी टोलीसँग पनि गएर एकजना मन्त्री, दुईजना नेपाली काङ्ग्रेसका नेता र एकजना एमालेका नेता गएर इन्फर्मल वार्ता गरेकै हो। किन भएन? वार्ता नभएको मूलभूत कारण के छ भने जुन विषयमा वार्ता हुने हो त्यो विषयमा सरकार र अहिले संविधान सभामा तीनटा पार्टी त्यो विषयलाई टच गर्न चाहेकै छैनन्, त्यसैले वार्ता नभएको। त्यो वार्ता किन नभएको भने वार्ता जुन विषयमा हुने हो त्यो विषयमा त गरे भइहाल्थ्यो नि। जसरी म अहिले आउँछु तपाईँलाई मधेस आन्दोलनको त एकै मिनट होइन, एकै मिनट तपाईँलाई थपिदिन्छु म।
गेजाजी, म त्यसमा आउँछु, म त्यसमा आइहालेँ।
मधेस आन्दोलनमा वार्ता त मधेस आन्दोलन सिद्धिएको फागुनको अन्तिममा हो, वार्ता गएर भदौमा भएको थियो नि। तर किन मधेस आन्दोलन रोकियो त? किनभने गिरिजाप्रसाद कोइरालाले राष्ट्रको नाउँमा सम्बोधन गर्दाखेरि त्यो सम्बोधनमा ती समस्याहरूको सम्बोधन गरिदिनु भयो, त्यसैले त्यो वार्ता भयो। अहिले पनि वार्ताको जरुरत छैन म भन्छु। ती समस्याको बारेमा धेरै डिस्कसन, म गेजाजीसँग बहुत सहमत के छु भने उहाँले भन्नुभयो नि यसबारेमा हामीले धेरै डिस्कसन गरेका छौँ। त्यो डिस्कसनलाई आधारहरू छन्, त्यहाँ संविधानको आफ्नै आधारहरू छन्, आयोगको आधार छन्, धेरै एक्सपर्टको ओपिनियन लिएको छ। बाबुरामजीको कमिटीले हामी लगायतका धेरै साथीहरूलाई बोलाएर कुरा गर्नुभएको छ। भनेपछि अब के को लागि घोषणा गर्दा त भइहाल्थ्यो।
गेजाजी, चिया खानाका लागि बालुवाटार किन छिर्ने?
होइन, मैले प्रारम्भमा पनि भने वार्ता चाहिँ हुनुपर्थ्यो, तर अर्थपूर्ण र सार्थक वार्ता, परिणाममुखी वार्ता चाहिँ भएन।
सरकारले समिति पनि गठन गरेन।
होइन, समिति वार्ता चाहिँ प्रधानमन्त्रीले जिम्मा दिएको थियो सरकारले चाहिँ वार्ता गर्नको लागि तीन पार्टीहरूले, त्यस कारणले समिति नै गठन भएन, त्यस कारणले वार्ता भएन भन्ने तर्कसँग चाहिँ म सहमत छैन। अर्को चाहिँ के भन्दा असहमति व्यक्त गर्ने क्रममा जसरी हिंसात्मक र आपराधिक प्रकृतिका क्रियाकलापहरू देखिएका छन्, त्यसले गर्दा पनि आन्दोलनमा आएका केही राजनीतिक दल र समुदायको नियतमाथि चाहिँ प्रश्न चिन्ह खडा भएको छ।
विजयजी, अहिले हामीले कतिपय विश्लेषकहरूसँग कुराकानी गर्दा के देखिन्छ भने असली रूपमा मधेसको मुद्दा कसैले पनि उठाएको छैन, खालि जनमतबाटै विस्थापित भएका नेताहरूलाई स्थापित बनाउने खेल चाहिँ निकै ठुलो मात्रामा भएको छ भनेर भनिन्छ नि।
होइन, यो होइन, यो यसको लागि 30-30 35-35 जना मान्छे शहादत प्राप्त गर्दैन। यसलाई यसरी बुझिदिनु हुँदैन। जहाँसम्म आन्दोलनमा हिंसा कुरो छ, 2046 सालमा आन्दोलनको 10 दिनपछि काठमाडौँमा प्रहरीलाई टेकुमा आन्दोलनकारीले मारिदिए।
तर एउटा गलत नजिरले अर्को
असही र सहीलाई बाँधेर कालीमाटीमा सही र असहीलाई बाँधेर पुलिसको आइजिपीलाई पुलिस हेड क्वार्टरबाट समातेर खुला मञ्चमा ल्याएको काङ्ग्रेस एमालेकै, त्यो बेलामा एमाले थिएन, माले थियो र 7 पार्टीका जुन वाम मोर्चाको थियो तिनीहरू किन बिर्सिन्छन् भने मैले कुन आन्दोलन होइन होइन होइन
ए भनेको उनीहरूले गलत गरेका थिए, हामीले पनि गलत गर्न पाऊँ भने
विजयजी, त्यो पनि गलत थियो, अहिले पनि गलत छ विजयजी।
त्यो मैले भन्न खोजेको होइन। कुनै पनि आन्दोलनमा नेपालमा कुन आन्दोलन आजसम्म 7 साल या त्योभन्दा अगाडिदेखि कुन आन्दोलन एकदमै शान्तिपूर्ण र कुनै हत्या हिंसा नभएको कुनै आन्दोलनको पृष्ठभूमि अगाडि पछाडि छ भन्ने यो प्रमाणित हुँदैन। किनभने विशेन्द्र पासवान आज कति दिनदेखि अनसन बसेको छ, प्रधानमन्त्रीजी त्यही बाटो भएर आउनुहुन्छ सधैँ। He didn't care.
त्यसो त खुला मञ्चमा पनि हिन्दूवादीहरू बसेका छन्।
होइन, मैले भने नि बसिराखेका छन्। होइन, म हिन्दूवादी बसुन् चाहे जोसुकै, डेमोक्रेसीमा आफ्नो कुरा सुन्ने प्रयास कसैले गर्यो त? हिजोका दिनमा हुँदाखेरि 4 गते नै साउन 4-5 गते सङ्केत पाइसकेको थियो तराईमा।
नेताहरूले भनिराख्नु भएको छ कि मधेसको कुरा के हो बुझ्दै बुझिएन, उहाँहरूले भन्नै सक्नु भएको छैन भनेर।
होइन होइन, यो हत्तेरिका यो कस्तो छ भने मधेसको कुरो नबुझिने, किनभने नबुझ्न खोजिएर नबुझेको हो।
कुरो के हो त? त्यो खास माग चाहिँ के हो?
दुई तिनवटा प्रश्नहरू छन्। जसरी उहाँहरूले अहिले दुई तिनवटा कुरा के गर्नुभयो भने हामीसँग भदौ 16 गते भएको, भदौ 13 कति गते भएको र अर्को फागुन 16 गते भएको सम्झौतालाई अक्षरशः लागू गर्नु पर्यो।
त्यो भने
त्यो भनेको दुई तिनवटा कुराहरू छन्। एउटा कुरो के छ भने मधेससँग भएको लामो समयदेखिको इन्जस्टिस छ, त्यसलाई चाहिँ आइडेन्टिटीलाई रिकग्नाइज गरिदिनु पर्यो मधेसलाई।
पर्सादेखि सप्तरीसम्मको प्रदेशले आइडेन्टिटी क्रिएट गरेको छ, त्यहाँ पहिचानलाई सम्बोधन गरेको छ।
त्यतिले पुगेन।
के चाहियो त्यसमा?
म भन्दैछु त्यसमा होइन, पहिचान होइन, म पहिचानको कुरो त्यसरी खालि त्यो प्रदेश मात्र बनाएर पहिचान बन्दैन।
त्यसमा के थप्दा पहिचान हुन्छ?
पहिचानको होइन, भौगोलिक रूपमा म भन्दैछु अहिलेको माग के हो भने पहिले एकचोटि भएको थियो थारू र मधेसको कुरा दुईटा बनाउने भन्ने चाहिँ, र त्यो कुरोमा झन्डै झन्डै एग्रिमेन्ट पनि हुन लागेको थियो, झापादेखि पर्सा र चितवनदेखि कञ्चनपुर या कैलालीसम्मका केही कुराहरू गर्ने भन्ने चाहिँ एउटा मूलभूत कुरो त त्यो रहेको छ।
भूगोलमा कहाँनिर आपत्ति? यसरी छिमल्दै जाउँ। अब म अलिकति जोड्न चाहेँ, भूगोलको कुरो टुङ्गाउँ।
अर्को म दोस्रोमा आउँछु।
तपाईँहरूले जुन कुरा भनिराख्नु भएको छ कि पर्सादेखि सप्तरीसम्मको प्रदेशलाई इन्लार्ज गर्नु पर्यो, यसलाई अलिकति बढाउनु पर्यो झापासम्म। त्यसो भन्दै गर्दा झापा, सुनसरी, मोरङका जनताले पनि हामीलाई त्यहीँ गाभिन पाऊँ, यो नै जायज छ भनेर माग गरेको भए तपाईँहरूको वैधानिक ग्राउन्ड हुन्थ्यो। त्यताका जनताको अहिलेसम्मको देखिएको आवाज अनुसार निरुत्साह छ। भनेपछि त्यसलाई जबरजस्ती गाभ्ने कुरा न्यायोचित हुन सक्छ?
यो एउटा कुरो के हो भने यो 7 प्रदेशको जुन खाका आएको छ या हिजो 11 प्रदेशको आएको थियो या 10 प्रदेशको आएको थियो, त्यसको लागि कसले रेफरेन्डम गरेको छ, यसको आधार के हो, कुन आधारमा कसलाई भन्ने छ? मोरङ त जलिरहेको छ, सुनसरी जलिरहेको छ, बन्द छ भनेपछि त्यसलाई होइन जनमत हो भनेको होइन, त्यसलाई आधार मान्न सकिँदैन।
तर आधार भनेको त जनमत हो, दोस्रो संविधान सभाको निर्वाचन जनमत हो।
आन्दोलन यही कुरो यही आधारले गर्दाखेरि के भनियो भने मधेसबाट हामी जितेर आएका छौँ। हिजो पनि जितेको थियो काङ्ग्रेस र एमाले, होइन? हिजो पनि, आज त कमसेकम 50-60 जना बाहिर हुनुहुन्छ। हिजो अन्तरिम संविधानबाट संविधान घोषणा हुने बेलामा त जम्मा 5 जना मात्रै थिए। 370 कि कतिवटा सभासदहरू भएको बेलामा झन्डै त्यति थिए, त्यसबाट जम्मा 5 जना बाहिर निस्केका थिए। आज त 116वटा मध्ये 10-12वटा बाहेक 104वटा जितिया छ नि। किन त्यसको लेजिटिमेसी, किन पिपुलले त्यो 104को पछाडि जनता किन आइरहेको छैनन् भने
अब त्यसलाई मैले यति बेला
मोमेन्टको एजेन्डा जुन हो
मधेसी समुदायको भावनालाई अपमान गर्न खोजेको होइन, तर एकजना शीर्ष नेताको बोलीलाई मैले साभार गर्दा त्यो त लट्रममा फलेको आँपबाट झरेका केही गेडा मात्रै हुन्।
होइन, उहाँले धेरै कुरो बोल्नुहुन्छ। तपाईँले नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको कुरा गरिराख्नु भएको छ, उहाँले त हामीलाई बिहार युपी जाऊ भनिदिनु भयो एक दिन। यिनीहरू मधेस भने नेपालमा छँदै छैन भनिदिनु भयो। नेपालको संविधान 2063मा मधेस भने शब्द धेरै ठाउँमा लेखिएका छन्। उहाँ भन्नुहुन्छ छैन मधेस, को हो मधेसी म चिन्दिनँ भन्नुहुन्छ उहाँले। उहाँको भनाइमा देशमा द्वन्द्व बाहेक अरू केही होइन।
अब विजयजी जस्तो
र उहाँले जुन किसिमको भाषाहरू बोल्नुहुन्छ नेपाली नेसनको लागि, एज ए होल कन्ट्रीको युनिटीको लागि it's a biggest challenge. मैले बुझेको छु त्यसरी चाहिँ, किनभने उहाँ जुन ठाउँमा हुनुहुन्छ नि त्यो नेताले बोल्ने भाषाहरू it's very difficult
तर कहिलेकाहीँ मेडिकल्ली इलेक्ट्रिक सक पनि दिनुपर्छ ट्रिट गर्नलाई भन्छन् होइन, त्यही रूपमा पनि आएको हुनसक्छ।
होइन। त्यसो भए त त्यो सबै त्यहाँ बसेका जनता जति जम्मै बिरामी छन् र त्यसलाई इलेक्ट्रिक सक दिने भन्ने त आएन कुरो।
अब मैले अलिकति अलिकति जोड्न चाहेँ, अहिले मधेस र जुन आन्दोलन भइराखेको छ त्यो आन्दोलनलाई सम्बोधन गरिएको छैन। संविधान चाहिँ भटाभट धाराहरू पारित हुँदैछन् र संविधान हात लाग्दैछ। अब फैसला सडकैबाट हुने स्थितिमा हो अथवा यसका बीचमा पनि केही न केही लक्षणहरू र केही न केही चरहरू छन् जहाँबाट हामी भुङ्गान पारेर छिर्न सकियोस्।
राजनीतिमा पोसिबिलिटी जहिले पनि हुन्छ, यो पोसिबिलिटी नभएको हुँदै हुँदैन कि। र धेरै कुराहरू म यसमा तपाईँलाई दुईवटा कुरो भन्छु, यसका आधारहरू। यसका लागि सबभन्दा पहिले अहिले जुन स्थिति छ नि, म अहिले फेरि गिरिजाप्रसाद कोइरालालाई याद गर्छु कि दोस्रो सम्बोधन गर्ने मधेस आन्दोलनभन्दा अगाडि मलाई बोलाउनु भयो, अनि म गएँ उहाँकोमा।
गिरिजाप्रसादलाई याद गर्नुहुन्छ र गिरिजाप्रसादकै शालिग ढालिदिनुहुन्छ,
होइन होइन, म उहाँलाई किन याद गर्छु भन्ने एउटा कारणले मात्र भन्दैछु। उहाँले त्यो बोल्दाखेरि यत्रो हत्या हिंसाको जुन कुरा थियो नि, त्यो प्रति उहाँले एकचोटि श्रद्धाञ्जली पनि व्यक्त गर्नुभयो, परिवारलाई संवेदना पनि दिनुभयो। उहाँले आफू बोल्दाखेरि दुवैचोटि यो कुराहरूको प्रयोग गर्नुभयो। अप्ठ्यारो के लागेको छ भने आँप झर्ने कसैले बोल्ने र प्रहरी, सुन्नुहोस् न, प्रहरी मर्दाखेरि चाहिँ सारा राष्ट्र शोकाकुल हुँदो रहेछ।
तर त्यही गिरिजाप्रसादको शालिग मधेसमा ढालिएको छ,
80 वर्षको बुढो मर्दाखेरि, 12 वर्षको बच्चा टाउकोमा गोली हान्दाखेरि मेरो नातिलाई किन मारिस, मलाई मारे भए हुन्थ्यो नि प्रहरीलाई भन्ने बित्तिकै समातेर 80 वर्षको बुढालाई मारिदिने बेलामा प्रहरीको कुनै जिम्मेवारी हुँदैन। गृहमन्त्री यसरी भाषाहरूको प्रयोग गर्ने हो। हामी डेमोक्रेटिकली इलेक्टेड भन्छौँ, इलेक्टेड गभर्मेन्ट जसको डेमोक्रेटिक रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी भन्नेको सबैभन्दा महत्त्वपूर्ण कुरो हो, त्यही जनताबाट चुनिएर आएको, त्यही बर्दियाबाट वामदेव गौतमजी पनि जित्नु भएको, त्यही बाँकेबाट सुशील कोइरालाजी पनि जित्नु भएको छ, माधव नेपालजी त्यहीँबाट जित्नु भएको छ, केपी ओली पनि झापाबाट जित्नु भएको छ। त्यहाँका जनताहरूको बारेमा एक शब्द बोल्नु हुँदैन। आफ्नो कन्स्टिट्युएन्सीमा मारिँदाखेरि त्यो शब्दको वातावरणको स्थिति म देखिरहेको छैन र ग्याप बढ्दै गएको छ। एउटा महत्त्व, अर्को महत्त्वपूर्ण कुरो के देखियो भने यसमा चाहिँ तपाईँले भन्दाखेरि सम्भव किन छैन? सम्भव त अहिले पनि सम्भव छ। नेताहरू एक ठाउँमा बस्न मिल्छ, कुरा गर्न मिल्छ, चिया खान मिल्छ, वार्ता गर्न मिल्दैन? किन मिल्दैन? ती नेताहरू कहीँ बाहिरबाट त आएका होइनन् नि, त्यहाँ वार्ता गर्न जहीँ पनि ठाउँ छ। उहाँले ठिक भन्नुभयो, हामी आज जुन दिन यहाँ घोषणा भयो सुरुदेखि हामी लागिरहेछौँ, हामी भेटेका छौँ, नेताहरूलाई फोन गरेका छौँ, आज पनि हिजो पनि अस्ति पनि गएर तिनैजना नेताहरूलाई हामीले हाम्रो अगाडिमा फोनमा कुरा गराएका छौँ, केही साथीहरू बसेर। त्यस अझ सम्भावना छ।
सम्भावना छ अझै।
अहिले पनि के गर्न सकिन्छ भने मलाई 1 2 3 मा भन्नुहुन्छ भने सभामुखजी, प्राइम मिनिस्टर र रुलिङ पार्टीका लिडरहरूले आउनुहोस्, हामी खोलिदिएका छौँ, अब चाहिँ आउनुहोस् कुरा गरौँ, अहिले पनि टाइम छ हामीसँग भन्न मिल्छ। र त्यो बेलामा चाहिँ उहाँहरू पनि आउनुपर्छ भन्ने म भन्छु। उहाँहरू पनि यदि ओपन भएर त्यो कुराहरूलाई ओपन छौँ हामी, आउनुहोस् कुरा गर्नलाई। तर भीम रावलजी र कृष्ण सिटौलाजीले जुन दिन घोषणा गरे हामीले ऊ गरेको, आउनुभयो भने आउनुहुन्छ, आउनु हाम्रो प्रक्रिया, यसरी वार्ता हुँदैन।
गेजाजी, जस्तो काठमाडौँले मधेसको भावनालाई अलिक दुर्भावले हेरिदियो, त्यहाँ प्रतिनिधित्व राम्रोसँग हुन सकेन अथवा त्यसको बुझाइ नै कमजोर छ भनेर जुन हिसाबले विजयजीले राख्नुभयो त्यसमा त दम छ नि।
होइन, विगतमा एकात्मक शासन प्रणाली र अधिनायकवादी शासन प्रणाली भएको कारणले गर्दा मधेसमा अहिले जति पनि मागहरू उठेका छन् ती सबै मागसँग चाहिँ मेरो सहमति छ। किनभने जुन खालको शासन प्रणाली थियो विगतमा, एकात्मक शासन प्रणाली थियो, अधिनायकवादी शासन प्रणाली थियो, जनताको आवाजको सुनवाई हुन्थेन, मधेसी समुदायको पहिचान स्वीकार गरेन, भाषा, सभ्यता, संस्कृति सबै कुरामा विकासमा पनि पछाडि पर्यो, मानव विकास सूचकाङ्क मधेसै सबैभन्दा पछाडि छ। ती सबै कुरासँग चाहिँ म सहमत छु। र 62-63को आन्दोलनमा जुन खालको राजनीतिक मुद्दाहरू उठे र त्यसरी जुन खालको सफल भएर जुन खालको राजनीतिक कोर्समा हामी गइरहेका छौँ त्यसलाई त सबै मागलाई त अधिकांश मागलाई त सम्बोधन गरेको छ अन्तरिम संविधानले। र अहिले पनि नयाँ बन्दै गरेको संविधानले पनि सबै मागहरू पुरा भएन होला, तर ती अधिकांश मागलाई चाहिँ सम्बोधन गरेको छ। त्यस कारणले जति पनि उपलब्धिहरू हासिल भएका छन् यिनलाई चाहिँ संस्थागत गर्ने नयाँ संविधान मार्फत र बाँकी जुन अधिकारका लागि उहाँहरूले सङ्घर्षरत हुनुहुन्छ अथवा सङ्घर्षरत छन् अरू समुदायहरू, ऊ समुदायहरूसँग चाहिँ संवाद, वार्ता र संवादको प्रक्रियाद्वारा त्यसलाई संस्थागत जाने गर्दै जाने प्रक्रिया चाहिँ उपयुक्त हो।
बाटो छ। हस्, समय सकिएको छ गेजाजी।
हजुर।
आदरणीय दर्शकवृन्द, हामी थियौँ संविधान बहसमा र हामीसँग हुनुहुन्थ्यो गेजा शर्मा वाग्ले र विजयकान्त कर्ण। आजको अध्याय यहीँ बिट मार्दछौँ। बन्दै गरेको संविधान मुलुकका लागि शुभ होस्, मुला नहोस्, यही शुभकामना पनि व्यक्त गर्दछौँ। नमस्ते।